धरानको एउटा सुन्दर पर्यटकीय स्थल बनाउनमा यहाँहरूको ठुलो हात रह्यो, साथ रह्यो। त्यसैले म तपाईँहरूको यो चौतारा निर्माण फ्यामिलीलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नमस्ते।
ल ल, गुड मर्निङ सबैजनालाई। यहाँनिर हाम्रो आज नाचगान हुँदैछ। यो चाहिँ के को लागि भन्दाखेरि ठ्याक्कै यो जुन छ नि यो तल welcome church जाने बाटोको चाहिँ हामीले यहाँ सकिएको उपलक्ष्यमा पुरै बनाइसक्नुभयो। कति दिनको हाराहारीमा पो बनाइसक्नुभयो हौ। त्यही भएर आहा, जिन्दगीमा यस्तो रमाइलो पो रमाइलो त। ल हेर्नुहोस् त, यस्तो दामी तरिकाले नाच्दै हुनुहुन्छ उहाँहरू। सक्यो अब। मैझारो मैझारो होइन त, मैझारो मैझारो मैझारो। अब लास्ट नाच्दै हुनुहुन्छ एकचोटि, रमाइलो पल। ल यो जुन बाटो भाग, यो चाहिँ तल खाजा खाने ठाउँ जाने ठाउँ। त्यसपछि यहाँदेखि ओह्रालो सरर 20 दिन, कति दिनमा पो सक्नु भएको? 30। ल यसरी 20 दिनमा चाहिँ सक्नु भएर चाहिँ उहाँहरू खुसीले नाच्दै हुनुहुन्छ। यस्तो डेन्जर ठाउँ थियो यहाँनिर, लड्यो भने एकैचोटि ऊ तल पुगिन्थ्यो। अहिले चाहिँ यो दामी तरिकाले सक्नु भएको छ बनाएर। ल
यो सिरियस।
ल यो है आमा, आमा मेरो बहिनी चङ्खेरी न चङ्खेरी। ल यो तपाईँलाई है, ल सम्झना है यो यहाँको। ल हस्, ल ल ल।
thank you, thank you, धेरै धेरै धन्यवाद। हेर्नुहोस् न ल, सरप्राइजमा हाम्रो जोडीलाई चाहिँ यहाँ कैदी गर्नुभएछ भिडियो फोटोमा।
अनि कत्रो गाछ दिँदै हुनुहुन्छ हेर्नु त यहाँ।
आमा बिचरा कति माया लाग्दो नि, हो कडै फ्ल्याट भएको बेला।
ल एकछिन नाचौँ अब,
होइन हतार हुनुहुन्छ अरे म फेरि।
2 मिनट वेट गर्नु।
ल ल ल, आज उता नगई नगई बस्यो क्या। हाम्रो त मेयर साहब यहीँ छ काम। ल ल ल, मेयर साहब पनि
अन्त अनि है म त थाहा थिएन, तर thank you सरप्राइजको लागि धेरै धेरै धन्यवाद।
होइन, मजाले खाइरहनु भएको थियो क्या मिलेर त्यहाँ क्या।
दाजुले के हुनु अरे?
यसको कथा चाहिँ यस्तो अरे के, म खान्छु तिमी,
हाम्रो न्यास दाजुको इसारा खिच्ने म भएँ होइन।
म खान्छु तिमी राम्रो हेर है, कसैले गोली हान्दैछ। हेलो हेलो, ल आज नि हाम्रो चौतारा पूजा थियो एउटा। सक्यो पूजा सक्यो कि छ हौ? ए सामान त यतै लिएर राख्नु भएछ। ल हाम्रो हिजो यहाँनिर, ए सरी अस्तिको दिन यहाँ पूजा थियो भने अब अहिले आजको पूजा चाहिँ यसो घुमेर यहाँ गर्नुभएछ। नमस्ते, सरी म ढिलो आइपुगेँ। आउनु त अलिकति छिटो आएको थिएँ, यहाँ फेरि मन्दिरपट्टि हाम्रो दातालाई नै भेट्नुपर्ने थियो र। आहा, सबैजना आउनुभएछ। लु पूजा राम्रो भयो है। ए लु आहा, आमै खानेकुराहरू नि यति धेरै लिएर आउनुभएछ।
बहिनी हो हजुर, हाम्रो रोजनजी आउनुभएको होइन।
मेरो भाग। ल हुन्छ, रोजन सर आउनुहुन्छ होला, भेट्नु चाहिँ आउँछु हजुरलाई भन्दै हुनुहुन्थ्यो, आउनु हुनुहुन्छ होला। ल यो फलैचा पनि यसरी पूजा गर्नुभयो है। म लिँदिनँ कोक चाहिँ, सरी, म पानी खान्छु ल। ल यसरी हाम्रो फलैचाहरू पनि आइसकेको छ, तर अहिले नै हामी राखेको छैनौँ। अहिले ठिकै छ, म बस्छु ठाउँ खोजेर। अहिले भर्खरै झरेको फलैचाहरू यिनीहरू प्राइमर गर्न बाँकी नै छ है। ल लुक्स चाहिँ यो लुक्समा आएको छ हाम्रो फलैचाहरू, एनिमल्स लुक्समा। दाईहरू पनि पूजामा आएर खाँदै हुनुहुन्छ खाजाहरू। यस्तो रहेको छ, सबैजनाले पूजा गर्दै हुनुहुन्छ आफ्नो आफ्नो संरचना परेको भागमा चाहिँ। अब तपाईँहरू पनि सबैजना बनिसकेको संरचनाहरू चाहिँ पूजा गर्न सक्नुहुन्छ है त। ल सबैजनालाई म त्यो कुरा पनि जानकारी गराएँ। यसरी सबैजना आफ्नो आफ्नो जो जसको स्मृतिमा राख्नुभएको छ उहाँहरूलाई सम्झेर खाजापानीहरू बाँडेर यसरी पूजा गर्न सक्नुहुनेछ। अनि त्यसपछि खुलाइदिनु है त। श्रम संस्कृति पार्कको श्रम चौतारीबाट आज तपाईँहरू सामु भिडियो लिएर आउँदैछु। ल हेर्नुहोस्, हाम्रो श्रम चौतारीमा चाहिँ अब कतिजनाले चाहिँ अगाडि पूजा गर्नुभएको छ भने उहाँहरू फर्किँदै हुनुहुन्छ भोलि तत्कालै बाहिर। त्यही भएर चाहिँ अलिकति चाँडो पूजा गर्नुपर्ने भएको कारणले गर्दा। तर हाम्रो चौताराहरू चाहिँ फलाइचा चौताराहरू चाहिँ आइसकेको छ, राख्नलाई राख्न मात्र बाँकी छ, अब बनिसकेको छ। त्यसपछि यसरी आज पूजा गर्नुभयो। यो चाहिँ रहनुभएको छ ताराजङ राई, अनि उहाँको आफ्नो आफन्तको स्मृतिमा बनाइदिनु भएको छ भने यसरी पूजाआजा गरेर आज खाजा पनि खुवाउनु भएको छ है। ताराजङ राई चाहिँ उहाँ नै हुनुहुन्छ, यहाँ हुनुहुन्छ हाम्रो ताराजङ राई सर र उहाँ दिदी। यसरी सबैजना आफ्नो आफन्त आएर आफ्नो बाबा अथवा आफ्नो जो जो कोही हुनुहुन्छ स्मृतिमा बनाइदिनु भएको उहाँहरूलाई प्रार्थना गरेर त्यसपछि यसरी पूजा गरेर खाजाहरू खाएर बस्नु भएको छ भने तपाईँहरू पनि सबैजना अब चाहिँ अस्तिको दुईटा भइसकेको छ भने अस्ति पनि दुईटा पूजा भइसकेको छ, अब योसँग तिनवटा पूजा भइसक्यो, जम्मा 16वटा फलाइचामा। अब बाँकी रहेको पनि तपाईँहरू सबैजना आएर यसरी पूजा गर्नुहोस्। गर्नैपर्छ भन्ने त छैन, टाढा हुनुहुन्छ भनेदेखि पछि गर्दा पनि भयो, तर पनि गर्नुहुन्छ भने चाहिँ यसरी तिथिमिथि पारेर गरिरहनु पर्दैन, तपाईँहरूले ठ्याक्क खुलाउनु पर्ने हुन्छ। किनकि यो चाहिँ अब पहिला चाहिँ चोखोनितो गरेर पूजा गरेर अनि त्यसपछि चाहिँ खोल्ने भन्नुहुन्छ नि त, के भन्नुहुन्छ त्यो तरिकाले गर्नु सक्नुहुन्छ है सबैजना। र फेरि पनि गमला दाताहरू, हाम्रो फलाइचा दाताहरू कम हुनुहुन्छ, त्यही भएर सबैको नाम लिस्ट टालिसकेको हुनाले चाहिँ यस्तो छ भने अब फलाइचा दाता ए सरी गमला दाताहरूलाई पनि म के भन्न गइरहेको छु भने कतिवटा चाहिँ यहाँ नेम प्लेटहरू टाँसिएको छैन, अथवा तपाईँको आफ्ना आफन्तले नेम लिस्टहरू दिइसक्नु भएर पनि कतै भुलचुक भएको छ होला अथवा कतै रोकिएको छ, हानिएको छैन। त्यही भएर चाहिँ तपाईँहरू सबैजनाले यो मुनि रहेको वाट्सएप नम्बरमा चाहिँ पठाइदिनु होला, वाट्सएप गरिदिनु होला होइन। अब काम गर्दै जाँदा धेरैजनासँग बोल्नुपर्छ, त्यही भएर हामीमा पनि कन्फ्युज हुनसक्छ कि को कसको मान्छे कता भनेर। सबैजना दाताहरू प्रायः बाहिरै हुनुहुन्छ क्या, त्यही भएर अनि दाता जो कोही हुनुहुन्छ आफ्ना आफन्तहरू गमलाको लागि सबैजनाले टाँसिसक्नु हुनेले त ठिकै छ, केही नभन्नु होला, तर जति पनि गमलामा नटाँसिएको नाम प्लेटहरू हुनुहुन्छ भने चाहिँ सबैजना तपाईँहरूलाई यो नम्बरमा वाट्सएप गरिदिनु होला। त्यसपछि म फल्ना, मेरो गमला यो यति नम्बर थाहा नभए पनि नाम भए पनि हुन्छ, अनि यो नामबाट यसरी आएको छ तर मेरो नाम टाँसेको छैन भनेर चाहिँ म्यासेज गर्नु होला वाट्सएपमा है। ल त्यस्तो रहेको छ भने यसरी नै सबैजना धेरै दाताहरू खुसी हुनुहुन्छ, तपाईँहरू सबैजना खुसी हुनुहोला, किनकि यस्तो मौका यस्तो खुसी फेरि फेरि पाइँदैन, यस्तो संरचनाहरू पाइँदैन। कति धेरैजनाले चाहिँ यहाँनिर ठाउँ पाउनु भएको छैन। र यो बी ब्लक एरिया जुन यो मूर्ति राखेको यो एरिया पनि भोलि उद्घाटन हुँदैछ, मतलब पूजा हुँदैछ यहाँनिर। अनि त्यसपछि यो ढाक्रेहरू पनि, यो दुईजना ढाक्रे दाईहरू हुनुहुन्छ, उहाँहरू पनि भोलि ओपनिङ हुँदैछ। मेरो साम्पाङज्यूको हातबाटै ओपनिङ गर्ने भनेर मैले उहाँलाई बोलाइसकेको छु भने अब पर्सिबाट चाहिँ, भोलिबाट चाहिँ, भोलि 10 बजीदेखि उता चाहिँ यो ढाक्रे दाईहरूको फेस पनि हेर्न सकिन्छ है। टाढा टाढादेखि आउनुभएको छ, फोटोहरू खिच्नुहुन्छ, त्यतिखेर मुख छोपेको फोटोसँग के हो के हो त्यो होइन, अलिकति भनौँ न रियालिटी देख्न पाए हुन्थ्यो भन्ने जो कोहीलाई पनि लाग्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ है तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। दाताज्यूहरू जहाँ हुनुहुन्छ राम्रो हुनुहोस्, स्वास्थ्य रहनुहोस् भन्दै श्रम चौतारीबाट मैले यतिको आज भिडियो देखाएँ। के कस्तो रह्यो तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला। तपाईँहरूले बोल्दै जाँदा म त के के बोलिहाल्छु है, तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला भन्छु, तपाईँहरूले हामीलाई प्रतिक्रिया दिनुहोला भनेको खास गरी। अनि यसरी आमाहरू नि घुम्न आउँदै हुनुहुन्छ भने यहाँ हेर्नुहोस्, ए रहर कति हुन्छ मान्छेलाई होइन। यसरी छोराहरूले मायाले डोर्याउँदै ल्याउँदै हुनुहुन्छ हाम्रो आमालाई। छोराछोरी भएर नि यतिको भएन भने त के गर्नु होइन, बुढेसकालको सहारा भनेको यही त हो होइन। ल यस्तो रहेको छ आजको दृश्य है। मर्निङ टाइममा, मर्निङ भन्दा पनि 10:30 लगभग हाराहारी भइसक्यो। अब यहाँ पनि हामी चाँडै नै टाली ब्लक लाउनेछौँ, तर अहिले थोरै माथिको कामले गर्दाखेरि चाहिँ हाम्रो रोकिएको छ यो टाली ब्लक लाउने काम। त्यसपछि हामी अब लाउनेछौँ चाँडै चाँडै नै। हामी अन्तिम अन्तिम चरणमा छौँ है। श्रम संस्कृति पार्कको एक अभिन्न अङ्ग श्रम चौतारी हामी अन्तिम अन्तिम चरणमा छौँ। पलैँचा पूजा भइसकेको छ, यसरी पूजाहरू गर्नुभएको छ। ल उहाँहरूको स्मृतिमा बाबाको हो सायद, यो बाबाको नै हो, उहाँहरूको बाबा आफ्नो आफन्तकोमा यसरी कति माया हेर्नु त, छोराछोरी भएर अब यतिको माया गर्नुहुन्छ होइन। बाँचिन्जेल पनि माया गरेकै हुनुहुन्छ, मरेपछि पनि माया गरेकै हुनुहुन्छ। फ्रुटहरू लिएर यसरी उहाँहरूको नाममा चाहिँ बाँड्नु भएको छ। सेलरोटी, केरा, बियर के के खानुहुन्थ्यो बाबाले। यहाँ पनि प्याकिङहरू आएर यसरी बाटोमा हिँड्ने आउने जानेहरूलाई ल हेर्नुहोस् त, घरदेखि यसरी सेलरोटी पोलेर लिएर। नाना हजुर चाहिँ को पर्नुभयो यहाँ?
म बुहारी,
बुहारी? हजुरको नाम चाहिँ?
मेरो सपना लिम्बू,
बुहारी भनेपछि ताराचन्द्र राईको
भाइ बुहारी।
भाइ बुहारी कान्छा।
हजुर।
ल यति दुःखले ल्याउनु भएको छ आइटमहरू बनाएर होइन यति धेरै।
ए भाइ नमस्कार छ है तपाईँले।
लु हामी यता छौँ है, हामी यता छौँ।
ए ल मामा, मामा पर्नुहुन्छ है उहाँ त।
ए मामा पो, लु मामा सेवा सेवा।
यतै बस्नु, यतै घुसी बेसी हामीले त गऱ्यौँ है।
हजुर ल ल राम्रो राम्रो खुसी त्यहाँ भयो होइन, म बस्छु, म एकैछिन, मेरो एकैछिन काम छ खै।
होइन त तपाईँ बस्नु न, अटी घुसी।
ल ल यो पनि यो चाहिँ हाम्रो यता बाटोपट्टि बस्छ है, यता बाटोपट्टि बस्छ। एनिमल्सको डिजाइनमा छ यो चाहिँ ड्रागनहरू।
यति दिनमा पुगेन क्या फेरि।
रोजन सरले नि पूजा गरिदिँदै हुनुहुन्छ है।
यहाँ पनि उहाँ नि रोजन सर बस्नु। यतातिर पनि भनेको थिएँ, खै फोनै उठाउनुहुन्न।
यता हुनुहोस् न एकछिन। अनि को हुनुहुन्छ
कान्छी आऊ यता।
तपाईँहरूको?
उहाँहरू चाहिँ आफ्नो आफन्त हुनुहुन्छ, ताराजङ राईको आफ्नो आफन्त आमाहरू दिदीबहिनीहरू हुनुहुन्छ है।
अनि सौताको छोराछोरी
ल अब तपाईँहरू पनि उठ्नुहोस् न यता।
दुःख नि तर छेमाले पनि फेरि अहिले थापा पनि मार्छ।
म मेन हाम्रो मम्मीलाई चाहिँ म यो खादा लगाइदिन्छु, किनकि यो श्रम संस्कृति पार्क बनाउनुमा यो स्थिति बनाउनको लागि उहाँहरूको ठुलो हात छ। त्यसले गर्दा हामी चौतारा मात्रै उहाँले बनाइदिनु भएन कि धरानमा चाहिँ एउटा पर्यटकीय स्थल बनाइदिनु भयो। त्यसैले
धेरै धेरै धन्यवाद।
अनि यता के मैले के
फुल दिदी
है अनि क्रमशः
दाईहरूलाई पनि।
म यता मुख्य भूमिका खेल्नुहुने हाम्रो ताराजङ सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, पर्दैन थियो हजुर, धेरै धेरै धन्यवाद।
होइन, अब यो अभियानमा यो यस्तो सुन्दर बनाउन तपाईँहरूको एउटा चौतारा मात्रै नभए अपुरो हुन्थ्यो, त्यसले गर्दा है तपाईँहरूले मैले चाहिँ त्यसरी गरेँ। अब दुईजनालाई मात्रै पुग्छ।
उहाँ फुपू हुनुहुन्छ,
ल फुपूलाई है, हो त्यसै गरिदिउँ ल। हो आशीर्वाद लागोस् है मलाई अझै। अब दुईटा छ, अब दुईटा कसलाई
एकदम एकदम धेरै धेरै आशीर्वाद छ रजन सर तपाईँलाई एकदम।
अब यतै घरको हुन्छ मलाई।
गरौँ। अनि यो
अनि यहाँ।
हो,
छोरीले।
एकजनाले दिनु यो
कान्छी पनि भयो,
हुन्छ हुन्छ हुन्छ।
हो, एउटा तपाईँले लाइन्छु त्यसो भए।
लगाइदिनु, लगाइदिनु, लगाइदिनु। छोरीलाई चाहिँ बरु लगाइदिँदा राम्रो होला नि, घरकै कान्छी छोरी हो नि त।
लु लु काकी।
ल काकी, ल काकी, त्यसो छ। अनि म पनि यतै बस्छु है त। एकमुष्ट सबैजनालाई नमस्ते है।
नमस्ते।
अलिकति म ढिलो गरेँ। हाम्रो आजको यो एकदमै सुन्दर कार्यक्रममा चाहिँ म अलिकति ढिलो गरेँ, तपाईँहरू बिहानै आएर यत्रो गरिसक्नु भएछ। यो धरानको एउटा सुन्दर पर्यटकीय स्थल बनाउनमा यहाँहरूको ठुलो हात रह्यो, साथ रह्यो। त्यसैले म तपाईँहरूको यो चौतारा निर्माण फ्यामिलीलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नमस्ते। सम्पूर्ण धरानवासी र सम्पूर्ण श्रमदाताहरूको तर्फबाट पनि म यहाँलाई फेरि पनि नमस्ते गरेँ, किनकि यो श्रमदान चौतारा चाहिँ हामी सबैजना श्रम गरेर बाँचेको हुन्छौँ, श्रम गरिरहेको हुन्छौँ र यो जुन चौतारा बनाउनु पनि यहाँहरूको सबैको श्रमदान हो। आर्थिक दान, कसैको नैतिक, भौतिक, शारीरिक सबै तरिकाले श्रम गरेको हुन्छौँ। त्यसैले श्रमदान चौतारा राखेको यसको नाम चाहिँ खास गरी। त्यसले गर्दाखेरि यो चौतारामा यहाँहरूको पनि सहभागिता, यहाँहरूलाई पनि समेट्न पाएकोमा धेरै हामी आभारी छौँ। म हाम्रो मेयर हर्क साम्पाङज्यूको अभियान टिम र उहाँको सम्पूर्ण परिवारको तर्फबाट पनि यहाँलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो चौतारा जो जसको नाममा निर्माण गरेको छौँ, उहाँ मृत्यु आत्मा उहाँको चिरशान्तिको लागि पनि कामना गर्दछु। उहाँको जुन एउटा यो सुन्दर ठाउँमा चाहिँ उहाँको एउटा बास भएको छ, उहाँले हामी सबैलाई साथ र अझै हामीलाई काम गर्ने हौसला, सबैलाई चाहिँ शान्ति, सबैको उमा चाहिँ एउटा उहाँले राम्रो एउटा ऊ दिनुहुनेछ पक्कै पनि। किनकि हामी कति दिन बाँच्छौँ, मरेर सबै नै जान्छौँ र पनि मरेर पनि बाँचिरहने काम उहाँ बाँचिरहनु भएको छ। यो उहाँलाई बचाइराख्ने काम तपाईँ फ्यामिलीहरूले गरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद है। उहाँको आत्माले पक्कै पनि सुख शान्ति लिनुहुनेछ। र हामी एकदमै रफ्तारमा काम गर्दा गर्दै पनि अलिकति ढिलो भयो। तपाईँहरूको अब यत्रो जमघट टाढो टाढोमा आउनु भएको रहेछ, त्यसले गर्दा पनि हामी अलिक हतार गरेर यसलाई फिनिसिङसम्म लान चाहिँ बाँकी नै छन्। हामीले रङ रोगनदेखि लिएर सबै कुरा फेरि कम्प्लिटली बनाएर पनि यहाँलाई फेरि देखाउनेछौँ। अनि यसरी नै क्रमिक रूपले अरू चौताराहरू पनि हामी यसरी नै फुलमाला गर्दै जानेछौँ, उहाँले गरिदिनुहुन्छ, गर्दै जानुहुनेछ। र अलिकति हामी हतारमा भने जस्तो भएन होला, माफ गरिदिनु होला है, किनभने हामी यो सबै अहिले यो कङ्क्रिटमै छौँ।
ठिक छ, ठिक छ, हुन्छ एकदम। हामी सन्तुष्ट छौँ एकदम।
त्यसले गर्दाखेरि विशेष गरी म थोरै केही बोलिदिनु हुन म हजुरलाई आग्रह गरेँ ताराजङज्यूलाई।
हस्, नमस्ते सम्पूर्ण उपस्थित मेरो दाजुभाइ, इष्टमित्र, छरछिमेकी, छोरीचेलीहरू। आज मेरो बाबाको आत्माको चिर शान्तिको कामना गर्दै हामी एउटा शालिग्राम परिवारले यो चौतारा निर्माण गर्ने जमर्को गऱ्यौँ। यसमा अब कहाँनिर निर्माण भन्ने कुरामा पनि अलिकति दुविधा भएको थियो। पछिबाट हामीले यस संस्कृति पार्कलाई एउटा एकदमै अनुकूल ठाउँ जस्तो चुन्यौँ। त्यसमा मैले रोजन सरसँग भेटेँ। रोजन सरसँग मलाई जुडाइदिने मौका हाम्रो गीता दिदी हुनुहुन्छ, उहाँ आज आउनु भएन, उहाँलाई पनि म यहीँदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसमा रोजन सरको धेरै धेरै ठुलो भूमिका अनि हाम्रो बहिनी उहाँ म्यामको पनि एकदमै सकारात्मक भूमिका खेलिदिनु भयो।
धन्यवाद।
यहाँसम्म आज हामी सफल भयौँ। अब सम्पूर्ण तपाईँ हामीले हाम्रो बाबा रोजन सरले अघि भनिसक्नुभयो, हाम्रो बाबा हामी माझ भौतिक रूपमा नरहे पनि उहाँको आत्मा हामीसँगै रहनेछ। उहाँले आएर यहाँ बास गर्नुहुनेछ, विश्राम गर्नुहुनेछ। तपाईँ हामीलाई आशीर्वाद सदा दिनु नै हुनेछ भन्ने कामनाका साथ तपाईँहरूले आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ आएर यो उपस्थिति गरिमामय उपस्थिति गराइदिनु भयो। एउटा बाबाको आत्मालाई एउटा चिर शान्तिको कामना गर्दै यहाँ उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई सबैलाई मुरी मुरी धन्यवाद।
ल ल,
धन्यवाद।
बाट पनि केही जाओस् न है थोरै, दाजुकोबाट पनि।
सबैजना उपस्थित हाम्रो वंश दाजुभाइ, छोरीचेली अनि अब यहाँ रोजन सर, सबैलाई एकमुष्ट रूपमा नमस्ते मेरो। अब आज भन्ने कुरा त सबै कुरा भाइले भनिसक्नुभयो। अब हाम्रो बाबै भौतिक रूपमा हामीमा नभए पनि उहाँको स्मृतिमा, उहाँको सदा सदा हाम्रो मनमा रहनेछ। र यो एउटा भाइले एकदम राम्रो ठाउँ चोइस गर्नुभएछ। मलाई पनि खुसी लाग्यो। म पनि आउनु पाएको थिइनँ, अस्तिको दिन आएँ, एकदम राम्रो लाग्यो। यो अब खासै म त्यति बोल्नु जान्दिनँ है। अब पल्टनमा एक एउटा आदेशको उसमा हुने होइन, त्यो भयो। जे जति मैले म हार्दिक हाम्रो बाबेलाई सम्झिँदै चिर आत्माको शान्ति कामना गर्दछु। सबैलाई धन्यवाद, यहाँ उपस्थित सबैलाई धन्यवाद।
उहाँहरू छोराहरू हुनुहुन्छ, उहाँहरूले राम्रो एउटा केही मन्तव्य राखिदिनु भयो, धेरै धेरै धन्यवाद। के छ भने चौतारा, फलैचा, पानी, पौवा, बाटो भनेको चाहिँ एकदमै धर्मको काम अरे, त्यस्तो हुँदो रहेछ। यहाँनिर भन्नै पर्दाखेरि एउटा कथा कस्तो पनि छ भने यो चौतारा निर्माण गर्दा सुरुमा चाहिँ एउटा चौतारा चाहिँ हाम्रो बुक भएको थियो। अनि त्यो अङ्कल चाहिँ यहीँ श्रमदान गर्न आउनुहुन्थ्यो रहेछ। अनि उहाँको श्रीमतीको नाममा चाहिँ उहाँले चौतारा बनाइन्छु भनेर उहाँले भन्नुभएको थियो। अनि बिचमा उहाँ बिरामी हुनुभयो, बिरामी भएर हस्पिटलमै उहाँ एकदमै सिरियस हुनुभयो। त्यसपछि चौतारा चाहिँ जसरी पनि उहाँ बिरामी हुँदा हुँदै बनाइसक्नु पऱ्यो, नाम प्लेट टाँस्नु पऱ्यो भन्नुभयो। उहाँको फ्यामिलीले युकेबाट नै आउनुभयो सबैजना। अनि नाम प्लेट टाँसेर चाहिँ उहाँलाई भिडियो हस्पिटलमै पठाइदिउँ रातारात गरेर। त्यसपछि उहाँ निको हुनुभयो, अहिलेसम्म निको हुनुभएको छ। उहाँको फ्यामिलीहरू पनि सबैले माया मारेर उहाँहरू चाहिँ आउनुभएको। फेरि उहाँहरू फ्यामिलीहरू छोराछोरी सबै युके फिरिसक्नुभयो। त्यतिसम्म चाहिँ यसले उ गर्दो रहेछ कि है। अब तपाईँहरूले जसरी उहाँलाई सम्झिनु भयो नि, त्यो शक्ति चाहिँ प्राप्त हुन्छ, उहाँलाई बाँच्ने शक्ति प्राप्त भयो, उहाँ त्यस्तो हुँदो रहेछ कि है। त्यसले गर्दाखेरि चौतारा, पौवा, पाटी, पौवा चाहिँ किन बनाउँदो रहेछ भन्ने मलाई त्यसरी पनि लागेको छ है। एउटा धर्म यो चाहिँ यहाँ आएर पर्यटकहरू यत्रो धेरै आउनुहुन्छ, बसिदिनुहुन्छ, उहाँहरू सबैको उहाँहरूको पितृहरूको आत्माहरू चाहिँ बस्नुहुन्छ कि उहाँसँगै आउनुभएको हुन्छ, त्यस्तो रहेछ कि। त्यसले गर्दा यो राम्रो काम गरिदिनु भयो, यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। र म यति भन्दै आजको यो मेरो थोरै कार्यक्रम चाहिँ यहीँ समापन गर्न चाहन्छु। र व्यक्तिगत रूपमा यसो आन्टीहरूको थोरै थोरै लिनुहोस् है।
ल
धन्यवाद रोजन सर, धन्यवाद।
ल आजको प्रोग्राम यस्तो रह्यो है।
रोजन सर एकछिन बस्नु, तपाईँलाई 5 मिनटमा अझै आउनु है।
अब आमालाई अहिले थोरै कुराहरू सोध्नु मन लागेको थियो, फेरि बोल्नु मान्नुहुन्छ कि हुन्न है, बुढी मान्छेहरू हाम्रो मम्मी जस्तै हुनुहुँदो रहेछ।
रोजन सर तपाईँलाई मित्र, हाम्रो वंश परिवार, साली वंश परिवार, छोरी चेली, फुपू, भाइ बहिनी, नातागोता, साइनोले के पर्ने सम्पूर्ण उपस्थित महानुभावहरू, एउटा हामी यो भुसुरीको शालिवृक्ष पाछा यसमध्येमा एउटा हामीले पनि हाम्रो वंशको निम्ति अब केही कुराहरू गर्दै आएको छौँ। अब यसमा कुनै पनि जे पनि काम गर्नुलाई एउटा अब कार्य समितिको आवश्यकता पर्छ नै। यसमध्ये पनि हाम्रो एउटा कार्य समिति छ जसको हाम्रो अहिलेसम्म अध्यक्षता चाहिँ हाम्रो ललितचन्द्र दाइज्यूले गरिराख्नु भएको छ। उहाँले यो हाम्रो आज बाबाको फलैचा निर्माणको क्रममा अनि यहाँ अब निर्माण हुने क्रममा हाम्रो रोजनजीले खेल्नु भएको भूमिका, उहाँ बहिनीले खेल्नु भएको भूमिका, सम्पूर्ण इष्टमित्र छरछिमेकीहरूले खेल्नु भएको भूमिकाको बारेमा हाम्रो अध्यक्ष ललितचन्द्र दाइज्यूले केही कुराहरू प्रस्ताइदिनुहुन्छ।
बहिनीको नाम शुभ नाम बताउनु। अमृता राई भन्छ, अमृता राई भनेर भन्नु, म्याम मात्रै भनेको कि अमृता राई,
ए
हुन्छ हुन्छ,
अमृता राईज्यू
अमृता राईज्यू बहिनी हजुर।
हजुर हुन्छ, धन्यवाद।
ल हजुरहरूलाई नमस्कार। विशेष गरेर उपस्थित सबै हाम्रो वंशको बाजे बजू, काका काकी अनि भाइ भतिजो, भाइ बुहारीहरूलाई मेरो नमस्कार। र विशेष गरेर भन्नुपर्दा हामी सुरुमा रतनछा भन्ने खोटाङ जिल्लाको रतनछा गाउँपालिकाबाट हामी यहाँ धरानमा जम्मा भयौँ र पहिला हामीलाई यसो कार्यक्रम गर्नुको लागि निकै गाह्रो भएको थियो र पनि पछि 2068 सालबाट हामीले यो हाम्रो वंशलाई चाहिँ भनौँ न यस्तो समिति गठन गरियो र यो गठन गरेर हामीलाई मर्दा पर्दा साह्रो पर्दाखेरि चाहिँ हामीले यो भनौँ दाजुभाइहरू सबै एकमुष्टमा छौँ। यसमा हामी दाजुभाइ सबै जति पनि हामी उपस्थित भएको छौँ सबै तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
र जे होस्, मेरो काका भीमबहादुर राई ले हामीलाई चाहिँ छोडेर जानुभयो। उहाँको आत्माले चिर शान्ति पाओस् भन्ने हामी सम्पूर्ण हाम्रो सालेपुच्छा वंशहरूको तर्फबाट चाहिँ चिर शान्तिको कामना गर्दछौँ र उहाँको आत्माले सधैँ एकदम राम्रोमा स्वर्गमा बास होस् र हामी पनि पछि भविष्यमा जाने त्यही बाटो हो। त्यसले गर्दाखेरि हामीले साह्रै दुखेसो पनि गर्नु पर्दैन जस्तो लाग्छ मलाई, किनभने हामी बाँच्ने कतिवटा लगभग हामी म्याक्सिमम् बाँच्यो भने 100 वर्ष, 102 वर्ष, 3 वर्ष हुँदै 4-5 वर्षभित्रमा त हामी त्यही स्वर्गमै जाने, उहाँ काकाले नै भेट्नु पुगिन्छ। त्यसले गर्दाखेरि जे होस् उहाँको आत्माले एकदम राम्रो दुःख नपाइकन उहाँनिर आराम गर्नुहोस् भन्ने हामीले कामना गर्दछौँ। र हामीले अब यहाँनिर यो श्रमदान चौतारीमा यहाँले ठाउँ पाउनुभयो रहेछ। बेला बेलामा उहाँले आएर यहाँनिर अवश्य बस्नु नै हुनेछ र हामी दाजुभाइहरू आउँदाखेरि पनि यहाँ आएर एकपटक चाहिँ बसेरै जाऊँ पछि इन फ्युचरमा। र भन्दै उपस्थित हाम्रो वंशको दाजुभाइहरूलाई धन्यवाद दिँदै आज बिदा माग्न चाहन्छु। धन्यवाद।
अनि त्यो नाम माथि म फेरि बनाउँछु।
आजको औपचारिक कार्यक्रम अलिकति सर्टकट पूजा थियो, त्यही भएर अब हाम्रो हस्तान्तरण चाहिँ अलि पछि नै हुन्छ। त्यसको लागि हामी सबै कुराहरू प्रिपेयर गर्नेछौँ। यहाँनिर हामी प्राइमरमै ल्याएर राखेका थियौँ। फलैँचा चौताराहरू प्राइमरमै छ प्रायः सबै। यो चाहिँ कहिले नजाने कलर हो है प्राइमर भन्दा पनि। यो चाहिँ भित्र उसँगै एट्याच भएको है। यो चाहिँ जुन भित्र यो कोपार्दा पनि जाँदैन, यो चाहिँ भित्रै हामीले एड गरेर लगाएको कलर हो भने अब हामी फेरि बाहिर आउटफिटमा चाहिँ कलर गर्नेछौँ। तर त्यो चाहिँ हस्तान्तरण हुनुभन्दा अलिकति अगाडिको समयमा चाहिँ मिलाएर गर्नेछौँ भने हाम्रो फलैँचाहरू चौताराहरू यसरी आइसकेको छ। यो चौताराहरू चाहिँ यतापट्टि राख्नेछौँ है हामी, यो बाटोको एरिया छुट्टै यो बाटोको एरियामा राख्नेछौँ। सबै कुराहरूलाई हामीले मिलाएर लिएको छौँ। अब अस्ति भनिहालेँ डिटेल्स कति चोटि, त्यही भएर तपाईँहरूलाई थाहा छ छैन है। ठिकै छ, केही छैन। अब हामी यसरी नै निरन्तरता फलैँचाहरूलाई जो जति जसको नाममा जसको स्मृतिमा राख्नुभएको छ हामी सबैजना पूजा गर्दै जानेछौँ, पूजा गराउँदै लानेछौँ। आमालाई थोरै कुरा सोध्नु। हेलो आमा, अनि तपाईँलाई यो श्रम चौतारीमा चाहिँ चौतारा बनाएर कस्तो लागिरहेछ आमा?
हजुर, एकदम राम्रो लागेको छ बाबु।
है, खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छ।
बुवाको, तपाईँको त श्रीमान हो नि त होइन?
हजुर हजुर हजुर।
कति भयो बित्नु भएको चाहिँ?
मङ्सिर 9 गते बित्नु भएको, 12 गते भण्डारीको पोहोरको मङ्सिर।
ए मङ्सिर 9 गते? ए भनेपछि 2 वर्ष।
हजुर, एक वर्ष भयो।
ए अनि यो ठाउँ चाहिँ कस्तो लाग्यो आमा हजुरलाई?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
पोइन्टमा छ, राम्रो छ है।
हजुर हजुर हजुर।
छोराले राम्रै काम गर्नुभएको रहेछ।
पहाडी
आमा लु हामी चाहिँ गयौँ, तपाईँहरू बिस्तारै आउनुहोस् है।
ल
हो र सँगै जाउँ न।
हजुर, मेरो नानीको त डान्स क्लास लानुपर्ने छ आमा, त्यही भएर आउँछु नि, भरे भोलि भेटौँला नि।
ल, अब जाने पनि बेला भइसकेको छ। यस्तो रहेको छ भने अब चाहिँ हामी पूजाबाट पनि अन्तिम अन्तिम चरणमा छौँ। तर उहाँहरूले धेरै दुःखले खाना खाजाहरू पनि बनाएर ल्याउनु भएको छ। त्यसपछि आन्टी नमस्ते, हजुरलाई पनि स्वागत छ हाम्रो भिडियोमा।
हजुर नमस्ते।
अनि तपाईँ चाहिँ को पर्नुभयो उहाँ?
मेरो दिदी।
दिदी?
दिदी हजुर।
तपाईँको आफ्नै दिदी?
होइन, हामी जेठान देउरानी परेको, गाउँले गाउँले काकी।
ए भनेपछि ताराजङको तपाईँ चाहिँ काकी? ए अनि कस्तो लाग्यो त श्रम चौतारीमा आउनुभयो, घुम्नुभयो, तपाईँको भतिजोले राख्नुभयो चौतारी, कस्तो लाग्यो?
नानी हजुर राम्रो लाग्यो।
राम्रो लाग्यो है?
राम्रो लाग्यो नानी।
तपाईँ यति बुढी हुँदा नि कति राम्री है।
होइन, बुढी त 75 वर्ष पुग्यो नि नानी।
अन्त अनि 75 वर्ष पुगे पनि त्यस्तो देखिँदैन है आमा, तर तपाईँलाई। फर्किनुहुन्छ अब?
अब फर्किने नि नानी।
ल धन्यवाद। ल यस्तो भयो। हाम्रो यतातिर पनि आन्टीहरू बस्नुभएको छ।
मेरो त खाजा त्यतै पो रहेछ त। हेलो हेलो बाबु, के पर्नुहुन्छ अरे मेरो?
अब तपाईँहरू भान्जे बुहारी हो।
ए ए रोजन सरको मामा।
मेरो भान्जा हो उहाँ। हजुर,
कस्तो लाग्यो त मामा हजुरलाई यहाँ श्रम चौतारीमा हाम्रो चौताराहरू बनिरहेको छ
मलाई त एकदम राम्रो लाग्यो हेर्नुहोस् र यस्तो खुसीको कुरो शुभ खबर मैले त थाहा पनि पाएको थिइनँ। यहाँ आएर मैले शुभ खबरहरू थाहा पाइयो अनि हेर्दाखेरि देख्दाखेरि मलाई त एकदमै राम्रो लाग्यो।
है? ए ए
होइन, एकदम राम्रो ठाउँै राम्रो।
है, राम्रो।
हजुर,
अब पछि पछि चाहिँ यस्तो ठाउँ पाउँदैन। यो जतिखेर अहिले हाम्रो दाइको यस्तो भयो, साह्रै राम्रो ठाउँ। यहाँ र बस्नु, घुम्नु, हेर्नु। अब तपाईँको त्यहाँ अलिक पर्तिराको त्यहाँ आरा काट्ने धरान छ, अलिक माथिको टोइलेट बाथरुम त्यहीँ छ, सबै सुविधा सबै दिएको छ क्या यहाँनिर। अब त्यहाँनिर भवन बनाउँदैछ, अब त्यो पछि भएपछि कस्तो हुने हो होइन? होइन, जे होस् हर्क साम्पाङले राम्रै गर्दैछ क्या।
हजुरको नाम चाहिँ अङ्कल?
मेरो धर्मराज राई हो, धरान 5, धरान 5बाट।
ए कहाँबाट आउनुभयो? ए ए ल धन्यवाद। अनि हजुरको चाहिँ सर?
मेरो चाहिँ चम्बु कुमार राई हो, धरान 10 हो मेरो चाहिँ।
ए ए कस्तो लाग्यो त हजुरलाई चाहिँ
एकदम राम्रो छ बहिनी, यहाँ हर्क साम्पाङजीले राम्रो गर्नुहुँदैछ।
है?
अझै यहाँ राम्रो पार्कहरू बनाउँदै लैजाउन्। अब हाम्रो त्यहाँ 3वटा आर्मीले त्यहाँ ऊ बनाउँदै रहेछ, त्यो अझै राम्रो अब त्यहाँ हुन्छ अझै।
गोर्खा चौतारी,
हजुर, ब्रिटिस
यो बनाउँदै गरेको,
गोर्खा चौतारी,
इन्डिया अन्त सिङ्गापुरले ऊ बनाउँदैछ त्यहाँ
गोर्खा चौतारी
यो बनाउँदै गरेको चाहिँ
बाजे। हजुर हजुर, त्यसले गर्दा त्यहाँ अझै राम्रो हुन्छ र अझै राम्रै गर्दै लैजाउन् न भन्ने हाम्रो उहाँलाई एकदम आशीर्वाद छ।
हो। ल धन्यवाद। मामा हजुरको पनि नाम राखिदिनुहोस्।
मेरो कृष्ण कुमार राई हो।
कृष्ण कुमार राई।
अब पहाड त थाहै छ तपाईँलाई होइन?
ल धन्यवाद धन्यवाद।
हजुर।
हस् बाबै सेवा।
2.5 लाख जति पुग्न आँटे।
कस्तो लाग्यो बाबै हाम्रो चौतारी?
राम्रो छ नानी, एकदमै राम्रो छ, अति नै राम्रो भयो, खुसी लाग्यो क्या।
राम्रो लाग्यो।
हजुर,
आउनुभएको थियो भन्दा अगाडि?
म आएको थिइनँ, यसैपालि आएको।
ए आरा धरान जानुभयो कि छैन?
हजुर, आएको थिइनँ,
आरा धरान जानुभयो कि छैन?
आजको हो।
यसैपालि आज चाहिँ आइयो, त्यहाँ गएर हेरियो, अति नै सुन्दर राम्रो बनेको छ। हाम्रो हर्क साम्पाङज्यूलाई मुटुभित्रबाट मुरी मुरी हार्दिक
धन्यवाद।
धन्यवाद।
आभार।
बधाई छ भनी सुनाइदिनु होला। धन्यवाद।
ल हजुरको नाम पनि राखिदिनु भयो है।
मेरो नाम चाहिँ ध्रुवराज राई हो। मेरो ऊ चाहिँ सामै चाहिँ भुसुरी रुङमा हो, चिकारेपा तिम्पी तिम्पी पाछा सालेवृक्ष।
ए अहिले चाहिँ कहाँबाट आउनुभयो?
अहिले म चाहिँ बेलाका नगरपालिका वडा नम्बर 4बाट आएको।
ल धन्यवाद।
यहाँ हाम्रो काका हुनुहुन्थ्यो र काकाको चाहिँ यहाँ पार्टी पौवा बनाउने एउटा हाम्रो, हजुर मेरो बाबु है।
हजुर हजुर। ए काका पर्नुभयो नि त तपाईँ? बाबुई। काका, तपाईँको चाहिँ काका।
हजुर, हस्, धन्यवाद।
ए ए ल धन्यवाद। म हजुरलाई पनि जोडेँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
हजुरको नाम?
मेरो ललित चन्द्र राई, धरान 15।
हजुर हजुर। ए ए वंशवालीको हजुर चाहिँ वंशवालीको अध्यक्ष पर्नुभयो?
ए हो, धेरै वर्ष भइसक्यो यहाँनिर, बुढो पनि भइयो, अब राजीनामा दिउँ भनेको साथीहरू मानेको छैन, यस्तै हो
होइन ठिकै छ त, तपाईँहरू हुनुहुन्छ र त सबैजनाले मान्नुहुन्छ गर्नुहुन्छ होइन? कस्तो लाग्यो त हजुरलाई?
होइन, एकदम ठिक छ, किनभने अब यो अभियानमा त म जोडी नै राखेको छु होइन।
ए ए हजुर हजुर।
अब हामीले धेरै ट्याङ्कीहरू, यो श्रमदान ट्याङ्की, धन्यवाद ट्याङ्कीहरू बनाइयो।
ए हजुर हजुर।
अनि अब यो हाम्रो गोर्खा चौतारीमा पनि अब भनौँ न काम गरिरहेको छु।
ए हजुर त झन् धेरै यहाँ श्रमदाता नै हुनुहुँदो रहेछ।
ठिकै छ, राम्रो लाग्छ मलाई हाम्रो।
हुन्छ ल धन्यवाद। ल यस्तो रहेको छ हाम्रो आजको पूजा है। ल एक दुईजना उहाँहरूको चाहिँ मैले थोरै प्रतिक्रिया लिएँ भने अब म यसो जान्छु। यहाँ के भइरहेछ, हाम्रो रोजन सर के गर्दै हुनुहुन्छ?